यहाँ यो कक्षमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइ, दिदीबहिनी सबैजना र बाहिर चिया खाइरहनुभएका महोदयहरूलाई पनि दीपावलीको शुभकामना र नमस्ते, स्वागत छ यहाँहरूलाई। आज एकदम रमाइलो कुरा भयो कि म त्यहाँ बसिरहेको थिएँ टिका लगाएर, मेरो हात कहाँ पुछौँ पुछौँ भइरहेको थियो, हाम्रो अनुप भट्टराईजीले आएर मलाई व्हाइट न्यापकिन दिनुभयो, होइन? व्हाइटको अर्थ अब व्हाइट न्यापकिन मैले एकदम च्यापेर राखेको छु। Thank you अनुपजी, राम्रो कोअर्डिनेट गर्नु भइरहेको छ यो प्रोग्रामलाई। एज अ कोअर्डिनेटर एकदमै राम्रो लाग्यो मलाई। लुटेराको कुरा गर्नु पर्दाखेरि दयाराम दाईको ड्रिम प्रोजेक्टमा साथ दिनुभएको प्रड्युसरहरू गोपाल दाई, बसन्त दाई, केटल सुन, छिरिङ दाई, मेरा को स्टारहरू निखिल दाई यहीँ हुनुहुन्छ, सबिन, हर्षिका, सबिनदेखि त मेरो घरबेटी बादेखिकै नाता हो, होइन? अनि निखिल दाईसँग मैले फर्स्ट मुभी गरेको पनि उहाँसँगै हो, मिसन पैसा। र त्यहाँबाट अहिले सेकेन्ड फिल्म लुटेरासम्म आउँदाखेरि दुवैजना एक्सन प्याक्ड भूमिकामै छौँ। र रमाइलो कुरा के भने मैले हर्षिका र प्रियङ्काले मिसन पैसा रिलोडेडमा सँगै काम गरेका थियौँ। त्यसमा पनि प्रियङ्काको आइटम थियो, हर्षिकाको लभी डबी ओ डार्लिङ टाइपकै रोल थियो, मेरो चाहिँ एक्सन प्याक थियो र यो मुभीमा पनि त्यो दोहोरिएको छ। त्यसैले मेरो लागि एउटा एकदमै पारिवारिक टिम, फर्स्ट टाइम रामजी लामिछाने दाईसँग काम गर्नु पाएँ, शिव ढकालजीसँग पहिला पनि काम गरेको सिनेमाटोग्राफर, होइन? मैले यसरी नाम भन्ने क्रममा धेरैको नाम छुट्न सक्छ। एन्टायर टिम, स्पटदेखि निर्मातासम्म सबैजनालाई धेरै धेरै धन्यवाद। र अब कपालको कुरा गर्नु पर्दाखेरि मलाई कन्फिडेन्स थिएन, मलाई सर्ट हेयरमा नाच्ने कन्फिडेन्स नै थिएन। म सेटमा गएँ र हाम्रो चाहिँ के थियो भने प्लान त्यो बिचबिचमा विग लगाएको, विग भनेर देखिन्छ नै, होइन? विग लगाएर काम गर्ने क्रममा निखिल दाइले फर्स्टचोटि हेरेर के भन्नुभयो भने तिमीले विग नलगाऊ, यसरी नै राख कपाल, भन्या मान, नराम्रो होस् भन्ने मैले सोच्दिनँ, गर भन्ने होमा हो थप्न आउनुभयो रामजी दाई, होइन? अनि त्यहाँ एकछिनपछि गोपाल दाइले अँ यो गेटअपमा त यही ठिक छ गर्नुभयो, होइन? अनि मैले अब के गर्ने सबैजनाले भनेपछि अनि म एकदमै त्यो नाच्न पनि सुरु सुरुमा एकदमै अड लागिरहेको थियो, सर्ट हेयरमा कहिले पनि ननाचेको, होइन? अनि नाच्ने बित्तिकै म कुद्दै मोनिटर पछाडि गएँ, कस्तो देखा रहेछ भनेर, अनि राम्रै देखा रहेछ जस्तो लाग्यो आफूलाई है।